विशेष गरी दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधिसभा चुनावका लागि चुनावी तालमेल गरेर साझा उम्मेद्वार अघि सारेका संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपालका नेता चुनावी प्रचारमा जुटिसकेका छन्। पछिल्लो स्थानीय तह चुनावको मत परिणाम हेर्दा यी दुवै दल 8वटा जिल्ला रहेको 2 नम्बर प्रदेशमा बढी केन्द्रित छन्। नेपाली काङ्ग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनमा मिसिएर चुनावी अभियानमा जाने रणनीति असफल भएपछि बेग्लै तालमेलको रणनीतिमा पुगेका यी दुई दल 2 नम्बर प्रदेशमा भने बहुमत ल्याउने दाउमा छन्। फोरम नेपाल र राजपाका नेताले सोही अनुसारको चुनावी रणनीति र साझा उम्मेद्वार अघि सारेका छन्। स्थानीय तहको चुनावको मत एकत्रित हुँदा 2 नम्बर प्रदेशमा सजिलै बहुमत आउने संघीय समाजवादी फोरमको दाबी छ।
प्रदेश नम्बर 2 को 8वटा जिल्लाहरू चाहिँ हाम्रो पार्टीको आधार क्षेत्रहरू हुन्, सामरिक क्षेत्रहरू हुन्। त्यहीँबाट टेकेर हाम्रो पार्टी अगाडि बढ्छ, देशव्यापी हुन्छ र प्रदेश नम्बर 2 मा हामी सरकार बनाउँछौँ। हामी सरकार बनाउँछौँ र सरकारको हामी अगुवाई गर्छौँ।
स्थानीय तह निर्वाचनमा बेग्लै अस्तित्वमा रहेको लोकतान्त्रिक फोरम नेपाली काङ्ग्रेसमा विलय भएपछि तराई मधेसको भोट अरू थपिने यी दुई दलको विश्लेषण छ। तर 2 नम्बर प्रदेशमा बहुमत आउने दावी गरे पनि मधेसवादी दलहरू वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन बाहिर रहेकाले चुनावी यात्रा निकै चुनौतीपूर्ण देखिन्छ। फोरम र राजपा भित्र पनि उम्मेदवारीका विषयमा चरम असन्तुष्टि छ। पार्टी नीति विरुद्ध स्वतन्त्र उम्मेद्वार दिएकाहरूसँग निरन्तर छलफल भइरहेको नेताहरूले बताएका छन्, तर उम्मेदवारी फिर्ता भएको छैन। यो फोरम नेपाल र राजपा नेपालका लागि अर्को चुनौती हो। प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र एमाले नेतृत्वको वाम गठबन्धनले चुनावी घोषणापत्र सार्वजनिक गरे पनि फोरम र राजपाले सार्वजनिक गरेका छैनन्। मधेस केन्द्रित दलका अधिकांश शीर्ष नेता घोषणापत्र बिनै 2 नम्बर प्रदेशमा चुनावी अभियान गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा विनय कुमार, काठमाडौँ।